Welcome छ सबैजनालाई सानो मेरो मिनी ब्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी कहाँ गयौँ, के गऱ्यौँ हेर्नु सक्नुहुन्छ, लास्टसम्म हेर्नु है त। यो चाहिँ हामी घरबाट निस्केको, यो चाहिँ चौमुखी गेट बिचोचोकमा रहेको हो। सो हामी चाहिँ लाग्यौँ। अनि यता हामी दुईजना, अनि यता सर र म्याडम अनि मेरो छोरी भएर चाहिँ हामी हिँड्यौँ। सो कस्तो राम्रो थियो मौसम पनि साँझ पख। अनि छोरीलाई चाहिँ तिर्खा लाएर चाहिँ छोरीले पानी खान लाइन्, सरले पानी खुवाइदिँदै हुनुहुन्छ। मैले पनि खाएको, तर खासै मिठो रहेनछ यहाँको पानी। अनि पछि हामी चाहिँ लाग्यौँ फेरि कताबाट कता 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 गयौँ। यस्तै हो म त बोल्नु। अनि पछि हामी जङ्गलको बाटो छिर्यौँ, कस्तो राम्रो रहेछ कि। फाइनली हामी जहाँ पुग्नु थियो त्यहाँ चाहिँ हामी पुग्यौँ। कस्तो राम्रो रहेछ धान चाहिँ। यहाँ आँपको बोटमा मेरो बुढो चढ्नुभयो। अनि चढिसकेपछि चाहिँ यता पनि सरले झार्दै हुनुहुन्छ। सो फाइनली दुईवटा आँप चाहिँ झार्न सफल भयौँ, अरू चाहिँ झार्न सफल भएनौँ। अनि छोरीले खाइन्। यता खुर्सानी कस्तो राम्रो भएर रहेछ, कबलीका मन्टा। अनि त्यहाँ टिपेर हामी लाग्यौँ फेरि। अनि अगाडि यो के भन्छन् कपिलवस्तुमा रहेको सर्पदंश उपचारबाट अगाडि लाग्यौँ। अनि हामीले त्यहाँ अब के भन्ने थियौँ, जे काम लगाएको थियौँ त्यो काम सकेर हामी चाहिँ फेरि घर फर्क्यौँ। Thank you सबैजना।